आफ्नो पार्टीका संसदीय दलको बैठकमा संसदहरूलाई गुहार गर्नुहुन्छ, आउनुहोस्, प्रतिरक्षा गर्नुहोस्, आफ्नो सरकारले बचाउनुहोस्, किन नबोलेको, किन प्रतिपक्षको जवाब तपाईँहरूले दिन नसकेको? यस्तो प्रधानमन्त्रीहरूले बोल्ने गरेको त मैले कहिल्यै सुनेको थिइनँ। सामान्य 25-26 वर्षको इतिहासमा, संसदीय इतिहासमा प्रधानमन्त्री भन्नुहुन्छ कि आउनुहोस् जवाब दिनको लागि, अरिङ्गलको गोलामा ढुङ्गा हाने जस्तै जसरी थुप खनिन्छ त्यसरी अरिङ्गल जस्तो खनिनु पर्यो भनेर उत्प्रेरित गर्नुहुन्छ प्रधानमन्त्रीजी। आफ्नो संसदीय दल संसदको सत्ता पक्षको मान्नेहरूलाई उचाल्नुहुन्छ, लड्नुहोस्, भिड्नुहोस्, यसरी राज्य चल्छ। सामान्य सभामुख महोदय, सामान्य प्रधानमन्त्रीजीले के मुलुकलाई फेरि मुठभेडमा धकेल्न खोज्नु भएको हो? यो अत्यन्तै दुःखद कुरा हो। यद्यपि सामान्य सभामुख महोदय, मैले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग 21 महिना सँगै सरकारमा बसेर काम गर्ने अवसर पाएको छु। मैले नेताहरूलाई चिनेको छु राम्ररी। केपी शर्मा ओलीसँग पनि मैले सरकारमा बसेको छु। सरकारमा मात्रै होइन, सेन्ट्रल जेलमा पनि 2-3 वर्षसँगै बसेको सुनिरहेको छु। यो सरकार गठन भए पश्चात केही दिनपछि नै 7.5 महिनाको यो दौरान हामीले हेऱ्यौँ भने सत्तापक्ष धेरै ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ, 2/3 बहुमतको साथ। र मलाई अचम्म लागेको छ सामान्य सभामुख महोदय, मैले पनि लगातारै यो संसदमा प्रतिनिधित्व गर्ने अवसर पाएको जनताको तर्फबाट मैले यस्तो कहिले पाएको थिइनँ। सामान्य सभामुख महोदय, सत्तापक्षबाट नै सरकारको आलोचना मात्रै होइन, सरकारको निरीहता बारेमा मात्रै होइन, सरकारको क्रियाकलापप्रति लज्जा स्पष्ट बोध गर्ने खालको अभिव्यक्ति प्रतिपक्षबाट आउँछ। सामान्य सभामुख महोदय, मैले 26-27 वर्षको संसदीय इतिहासमा मैले यो कहिले पाएको थिइनँ, तर यसपटक म त्यस्तो पाइरहेको छु। अहिले भर्खरै माननीय पूर्व प्रधानमन्त्रीले बोल्नु भएपछि यो कुरा स्थापित भएको छ, स्पष्ट भएको छ। सामान्य सभामुख महोदय, म एकदम आफ्नो समय हामीले उठाउँदै आएको कि अहिलेको मुलुकको शान्ति सुरक्षाको अवस्था धेरै खराब छ, नाजुक छ। निर्मला पन्तको बलात्कार पछि हत्या र हत्याका दर्जनौँ श्रृङ्खलाहरू, घटनाहरू हाम्रो देशमा घटियो। प्रतिपक्षबाट जोरदार किसिमले हामीले आवाज उठायौँ। हिंसा, हत्या, बलात्कारका घटनाहरू सरकारले नियन्त्रण गर्न सकिरहेको छैन, बढोत्तरी भएको छ। यो 7 महिनामा यसरी कहिले पनि हाम्रो देशमा हिंसा हत्याका घटनाहरू चरणबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा यसरी घटिरहेको इतिहास छैन। तर पनि गृहमन्त्रीजी यहाँ मौजुद हुनुहुन्छ, उहाँले यहाँ सदनमा, रोस्टममा, त्यसपछि संसदीय समितिमा उहाँले भन्नुभएको हिंसा र हत्या यस्ता घटनाहरू त पहिले पनि हुने गर्थे अरे, पहिले हुने गर्थे, बलात्कारका हिंसाका घटनाहरू हुन्थे, तर यो अवधिमा धेरै घटना घटेका छन्। त्यसबारेमा गृहमन्त्रीजी सरकार सजग हुने कि नहुने, सचेत हुने कि नहुने? पञ्चायतकालीन समयमा पनि बलात्कारका घटनामा परेकाहरू थुनिन्थे, मुद्दा लाग्थ्यो, जेलमा थुनिन्थे। हत्याका घटनामा मान्छेहरू कैद भोग्नु पर्थ्यो, सजायको दायराभित्र, दण्डको दायराभित्र आउनु पर्थ्यो। अहिले आउने कि नआउने? मैले त पहिलोचोटि हाम्रो देशमा यस्तो भयो, निर्मला हत्याकाण्ड, एउटा बालिकाको 13 वर्षको बालिकाको हत्या हुन्छ र त्यसको अपराधीहरू गिरफ्तार हुँदैन, उल्टै राज्यले आयोग बनाइदिन्छ। यो कस्तो खालको शान्ति सुरक्षा हामीले कायम गर्न खोज्यौँ र? कानुन पर्याप्त छैन र त्यो अपराधीहरूलाई दण्डित दिनको लागि, चाहे त्यो एसपी होस् या एसएसपी होस् या मेयरका कोही छोरा हुन् या उपमेयरका छोरा हुन्, भतिजा हुन्, के कानुन छैन यो देशमा?